सबैलाई क्रिस्टको मिठो प्यारो नाममा फेरि पनि जय मसीह। परमेश्वरको अनुग्रह अनि उहाँको गहिरो प्रेमद्वारा फेरि बिहानी सुन्दर समय परमेश्वरले हामीलाई दिनुभएको छ। र आज हामी यहाँ उपस्थित छौँ किन भन्दाखेरि जसले हामीलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो र उहाँले हामीलाई जीवनको सास फुकिदिनु भयो र हामी जीवित प्राणी भयौँ। त्यसले गर्दाखेरि अनि हामी जसले हामीलाई बनाएर संसारमा राख्नुभएको छ उहाँको महिमा गर्नको निम्ति, उहाँको प्रशंसा गर्नको निम्ति अथवा उहाँको गुणगान गर्नको निम्ति अथवा उहाँको नजिक हुनको निम्ति आज हामी उपस्थित भएका छौँ। परमेश्वर धन्यवाद भएको होस्। र आजको वचनको विषय तपाईँहरूको बिचमा म लिएर आएको छु, हामी को हौँ अनि कस्ता छौँ भन्ने बारेमा आज हामी हेर्न जानेछौँ। हामी को हौँ अनि कस्ता छौँ भन्ने बारेमा। र परमेश्वरको वचन पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदलाई हामी हेर्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। र यहाँ आज हामीले यो पाठ पढेका छौँ र यहाँ हामीले के पायौँ भनेदेखि तिमीहरू तपाईँ हामी चाहिँ के रहेछौँ, चुनिएका वंशहरू रहेछौँ। अनि त्यसको साथसाथै गएर राजकीय पुजारी होइन र पवित्र जाति भनेर यहाँ भनिएको छ। त्यसको साथसाथै गएर परमेश्वरको निजी प्रजा होइन, उहाँका चाहिँ हामी प्रजा सबै। त्यसले गर्दा यहाँ वचनमा हामी अगाडि बढेर हेर्नेछौँ। किनभने परमेश्वर महान, शक्तिशाली, अनुग्रही, करुणामय पनि हुनुहुन्छ। र साथसाथै वचनको बिचमा केही मैले आफ्नो जीवन गवाही पनि छोटकरीमा तपाईँको बिचमा राख्न मलाई मन लागेको छ कि कसरी मैले परमेश्वरलाई चिन्न सकेँ र परमेश्वरले कसरी मलाई बोलाउनु भयो भन्ने बारेमा छोटकरीमा पहिला म तपाईँको बिचमा मेरो छोटो गवाही दिनेछु। त्यस पछाडि अनि हामीले परमेश्वरको पवित्र वचनलाई फेरि हामी हेरेर केही व्याख्या गर्नेछौँ। र खास गरेर भन्नुपर्दा मेरो जन्मस्थल भन्नुहुन्छ भने नेपालको के भनौँ मध्य भाग पर्दछ, जहाँ चाहिँ लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्ला मैदान गाउँपालिका भन्ने ठाउँमा म जन्मेको। र मेरो परिचय चाहिँ अब विशेष गरेर थर चाहिँ हामी अधिकारी र सबैलाई सायद थाहा छ, अब आरपी अधिकारी भनेर यहाँ तपाईँहरूले मेरो उसमा देखिराख्नु भएको छ, फोन नम्बर पनि मेरो यहाँ छ। र म 2010 साल 11 महिना 16 गते अर्घाखाँचीमा जन्मेँ अनि हुर्की बढी अनि केही मात्रामा त्यहीँ पढेँ। अनि परमेश्वरको अनुग्रहद्वारा फेरि त्यहाँबाट केही शिक्षाको लागि म पाल्पा तानसेन अध्ययनको लागि त्यहाँ आएँ। र मेरो पिताजी चाहिँ खास गरेर त्यहाँको गाउँको एउटा पुरोहित हुनुहुन्थ्यो। र मेरो पिताजीको चाहना थियो मेरा छोराछोरीहरू सबै पण्डित भएका हुन् र अनि पुजारी कामहरू गरून् भन्ने पिताजीको इच्छा थियो। र म चाहिँ माइलो छोरा अनि मेरो दाइ पनि बनारस गएर पढेर आचार्य सकेर अनि आएर पुजारी कार्यहरूमा लागिरहनु भएको थियो। र मेरो पिताजीको पनि त्यही इच्छा भएकाले गर्दा म संस्कृत विद्यालयमा नै म पहिला अध्ययन गरेको थिएँ। र पाल्पा तानसेनमा म बसेको र अध्ययन गरेको बेलामा साँच्चै नै त्यहाँ विशेष गरेर कसरी चाहिँ मैले प्रभुलाई चिनेँ अथवा प्रभुमा आएँ भन्ने बारेमा चाहिँ तपाईँको बिचमा अलिकति सुनाउन चाहेको। र त्यहाँ पढ्दै गर्दाखेरिमा र मुक्तिको मार्ग भन्ने सानसानो पुस्तिका मैले त्यहाँ प्राप्त गरेँ। यो सानसानो पुस्तिका थियो, तर त्यहाँ चाहिँ मुक्तिका मार्ग भनेर लेखिएको पुस्तिका मैले त्यहाँ पाएँ। र त्यो बाँडेर चाहिँ खच्याङ खच्याङ गर्दै हिँडेका र यो बडा मिठो राम्रो असल यो पुस्तिका छ, पढ्नुहोस् है लाउनुहोस् है भन्दै बाँड्दै गरेका थिए पञ्चायती कालमा। ती पनि पछि गएर थाहा पाएँ मैले, पोखराको बुद्ध मसी भन्ने व्यक्ति हुनुहुँदो रहेछ, पहिला थाहा भएन। अनि त्यो पुस्तिका मैले जब राम्रो गरेर पढेँ, अध्ययन गरेँ, त्यसमा चाहिँ विशेष गरेर पढ्दै गएपछि सबभन्दा मलाई चाहिँ केमा चाहिँ चासो भयो भनेदेखि त्यहाँ प्रेरितको पुस्तक 4:12 जुन लेखिएको थियो र त्यहाँ चाहिँ शब्द थियो, स्वर्गको मुनि पृथ्वीमाथि अरू कोहीद्वारा मुक्ति छैन र ख्रिस्टद्वारा मात्र भनेर लेखिएको शब्दहरू थियो। र अनि त्यो मुक्तिको बारेमा अलि अगाडिदेखि नै मैले मान्छेहरूको मोक्ष अथवा पाप क्षमा कसरी हुन्छ र मान्छेले मुक्ति कसरी पाउन सक्छ भन्ने पनि मेरो धेरै जिज्ञासाहरू थियो। त्यो पुस्तिकामा त्यो कुरा मैले पाएपछि अनि यो कहाँ लेखिएको, कुन पुस्तकमा छ अनि कहाँबाट प्राप्त भएको भनेर केही खोजी गर्न थालेँ। अनि त्यहाँ एक दुईजनाले भन्नुभयो यो सायद बाइबलबाट लेखिएको हुनुपर्छ, अनि त्यहाँ मिसन हस्पिटल छ, मिसन हस्पिटलमा गएर सोध्यो भने सायद त्यस सम्बन्धी चाहिँ जानकारी पाउन सकिन्छ होला भन्ने कुरा त्यहाँ भयो। र तानसेन मिसन हस्पिटल थियो, अनि त्यहाँ गएर मैले कुरा गर्दा उहाँहरूले भन्नुभयो यसको बारेमा हामीले केही शब्द बोल्न भन्न र मान्छेलाई सुनाउन र कुनै पुस्तकहरू हामी दिन मिल्दैन, किन भनेको हामीले सरकारसँग हाम्रो एउटा सम्झौता छ, त्यो चाहिँ हामीले के भने कहिल्यै प्रचार गर्ने छैनौँ र कसैलाई पुस्तक दिने छैनौँ अथवा कसैलाई चाहिँ बताउने छैनौँ भनेर हामीले हस्ताक्षर गरिएको हुनाले गर्दा हामी यसको बारेमा चाहिँ भन्नु मिल्दैन। तर हामी जति छौँ यहाँ क्रिस्चियनभित्र, अनि हामी चाहिँ यहाँ भएकाले चाहिँ हामी बस्छौँ, प्रार्थना गर्छौँ, तर बाहिरकालाई पनि त्यति एलाउ छैन भन्ने कुरा उहाँले गर्नुभएपछि अनि म त्यतिकै रहिरहेको थिएँ, रहिरहेको थिएँ। पछि गएर अनि अझै बुझ्नको लागि चाहना इच्छा गरेँ, अनि अरू अरू किताब पनि खोजेर मैले केही हेरेँ र त्यस पछाडि त्यो कुराले चाहिँ मलाई भित्र मनमा छोइरह्यो। अनि त्यस पछाडि गएर मैले हामीलाई पढाउने गुरुहरूसँग अरूहरूसँग पनि कुरा गर्न थालेँ, मुक्ति पाउने कुरा अनि मुक्ति भनेको के हो र मुक्ति कसरी पाउन सक्छौँ त, हामीहरू मान्छेले कसरी मुक्ति पाउँछ भन्ने कुरा गर्दाखेरि हाम्रो गुरुहरूले भन्ने गर्नुहुन्थ्यो कि दान गरेर, तपस्या गरेर र आफ्नो जीवनलाई एकदम कष्ट दिएर कतै मुक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने मात्रै कुरा उहाँले गर्नुहुन्थ्यो र मुक्ति यसरी पाइन्छ भनेर स्पष्ट चाहिँ कहिले उहाँले भन्नुहुन्न थियो। र विशेष गरेर दान गरेर, तपस्या गरेर अनि त्यसको साथसाथै गएर अनि एउटा तीर्थ व्रत गएर चाहिँ प्राप्त गर्न सकेला भन्ने मात्रै भन्नुहुन्थ्यो, तर पाइन्छ सकिन्छ भनेर चाहिँ कहिले पनि भन्न सक्नुभएको थिएन। त्यस पछाडि गएर अनि मैले खोजी गर्दै गएपछि अनि अन्त्यमा अझै मलाई चासो बढ्यो। अनि त्यहाँ खोजी गर्दै गएपछि अन्त्यमा गएर त्यही पाल्पा तानसेन हस्पिटलमा काम गर्ने एकजना दिदी हुनुहुन्थ्यो, उहाँ हुँदो रहेछ। पछि गएर थाहा पाएँ मैले, धानकुटा जिल्ला डाँडा गाउँमा बस्ने एकजना राइनी दिदी त्यहाँ नर्स हुनुहुँदो रहेछ। अनि उहाँको श्रीमानको नाम चाहिँ बिबी कार्की, ए बिबी राई। र अनि पछि गएर उहाँले भन्नुभयो तपाईँ रक्सोल जानुहोस्, दन्तन हस्पिटल छ, त्यहाँ गयो भने पुस्तक पनि पाउनुहुन्छ अनि बुझ्न पनि सक्नुहुन्छ भन्नुभयो। अनि मैले त्यतिखेर बुटोलबाट यता नारायणघाट हुँदै हेटौँडातिर आउने, ए नारायणघाट भएर हेटौँडा आउने गाडीको त्यतिखेर बाटो खुलिसकेको थिएन। अनि म फेरि गोरखपुर गएर गोरखपुरबाट चाहिँ अनि घुमेर फेरि रक्सोल आएँ। रक्सोल आएर त्यहाँ हेरेँ, बसेँ, बातचित गरेँ। अनि त्यही नै परमेश्वरलाई धन्यवाद दिनुपर्छ कि केही कुरो बुझेर अनि मैले त्यहाँ प्रभुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण गरेँ। र ग्रहण गरेको पछाडि उहाँहरूले मलाई केवल एउटा नयाँ नियमको पुस्तक सानो दिनुभयो अनि एउटा पञ्चपुस्तक दिनुभयो। पञ्चपुस्तक भनेको उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पाँचवटा पुरानो नियमको पुस्तक दिनुभयो। र यसलाई अध्ययन गर्नुहोस्, राम्रो हेर्नुहोस्, तर भविष्यकै यो किताब तपाईँले नेपाल छिराएपछि लुकाएर राख्नु अनि बेला बेला एक्लै भएको ठाउँमा, एकान्त ठाउँमा मात्रै अध्ययन गर्नु है भन्नुभएको थियो। नभए नेपालमा बेन छ, भेट्यो भने यो किताब खोसेर लान सक्छ भन्नुभएको थियो। अनि त्यसरी म लिएर आएँ। अनि त्यो किताब लुकेर मैले पढ्ने गर्थेँ। पढ्दै पढ्दै गएपछि अझ धेरै रहस्य मेरो त्यो किताबमा भिज्दै गयो। त्यहाँबाट पढ्दै गएपछि ओहो, अब यता हामीले पढ्दाखेरि हुमबली, खुनबली, अर्घबलीको बारेमा हामी पाउँथ्यौँ। हुमबली भनेको जौ, तिल, गहुँ, घिउ डढाउने र त्यसको बास्ना माथि गयो भने माथिबाट चाहिँ ईश्वरले चाहिँ आशिष दिन्छ भन्ने कुराहरू होइन। त्यस्तै गरेर बलि, खुनबलीको कुराहरू विविध थियो। तर यीशु ख्रीष्ट चाहिँ सबै संसारको निम्ति चाहिँ बलि हुनुभयो भन्ने कुराहरूलाई पनि त्यहाँ केही मात्रामा मैले बुझेँ। र घर गएँ। घर गएको पछाडि गएर र पनि मैले घरमा यसरी म विश्वास गरेँ, क्रिस्चियन भएँ भनेर मैले भनेको थिइनँ। अनि त्यसको साथसाथै फेरि मेरो काका हुनुहुन्थ्यो आसाम हाप्लुङ भन्ने ठाउँमा। अनि मेरो काका पनि ठिक्क त्यो बेला आउनुभएको रहेछ। अब त्यो संस्कृत पढेर मात्रै काम दिँदैन, हिँड हुँदै गएर पढ्नुपर्छ भनेर भन्नुभयो मलाई। अनि फेरि म पनि आसाम जाने सुनौलो अवसर पाएँ। र आसाम गएर अनि काकाहरूसँग बस्दै अनि केही त्यहाँ गएर फेरि पढ्न थालेँ। अनि गर्दै गर्दै जाँदा त्यहाँ नजिकमा चर्चहरू रहेछ। प्रायः जस्तो त एउटा एक ठाउँ चाहिँ इङ्ग्लिस सर्भिस र अरू ठाउँमा चाहिँ त्यहाँको लोकल भाषामा सेवकाई हुँदो रहेछ। अनि आइतबार आइतबार चाहिँ कति बेला लुकेर होइन जाने गर्थेँ सेवामा। र त्यहाँ पनि पहिला स्पष्ट बताएको थिइनँ मैले पहिला काकाहरूलाई। अनि कोही बेला चाहिँ ल घाँस काटेर लिएर आइज भन्नुहुन्थ्यो। अनि मैले नाम्लो डोरी बोकिवरिकन घाँसको लागि भनेर जान्थेँ। अन्त्यमा गएर त्यहाँ सानो थोरै हिन्दी सेवाकाई गर्ने हिन्दी चर्च रहेछ। त्यहाँ चाहिँ एउटा युमसी भन्ने पन्जाबीले हिन्दी सेवाकाई चलाउनु भएको रहेछ। अनि त्यहाँ जाने गरेँ, जाने गर्दै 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 गएपछि अनि पछि गएर मैले बप्तिस्मा लिने एकदम इच्छा जागो र त्यहीँ मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिएको पछाडि गएपछि अनि चर्च जाँदै जान्छ अरे यो भन्ने थाहा पाएपछि अन्त्यमा गएर मलाई काकाहरूले फेरि पनि चुनौती दिनुभयो कि तैँले त्यो जान छोड र त्यो क्रिस्चियनको किताब पढ्न छोड, सानो धर्म, ब्रिटिसको धर्म, हामी बाहुनहरूले पढ्नु हुँदैन, त्यो भौलाइन्छ इत्यादि इत्यादि धेरै कुरो भन्नुभयो। अनि मैले अन्त्यमा भने म त विश्वास गरिसकेको छु, म छोड्न सक्दिनँ। अन्तमा गएर उहाँहरूले त्यसो भने जहाँ जानुपर्छ जा, तेरो लागि स्थान छैन भन्नुभयो। अनि म काका घरबाट निक्लेँ। अनि निक्लेर गएर एकैचोटि म नागाल्यान्डतिर पसेँ। नागाल्यान्ड केही समय बसेर त्यहाँ मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिएको पछाडि गएपछि अब चाहिँ नेपालै जान्छु, घरमा जान्छु भनेर फेरि घरमा म फर्केर आएँ। जब घरमा फर्केर आएको पछाडि उहाँहरूले थाहा पाइसक्नु भएको थियो कि यो क्रिस्चियन भइसकेको छ भनेर। अनि पहिला दिन राम्रो गर्नुभयो अनि बसियो। अनि दोस्रो दिन चाहिँ उहाँहरूले के गर्नुभएछ भने मेरो दाई, बुवा अनि मेरो काकाहरूले चाहिँ यसलाई चाहिँ बेलुका राम्रो प्रकारले सम्झाउनुपर्छ, सम्झाउँदा पनि मानेन भने बाँधेर कुट्नुपर्छ र यसलाई तलाउनुपर्छ भनेर त्यहाँ उनीहरू सल्लाह गरेछन्। अनि भोलिपल्ट बेलुका चाहिँ पहिला त राम्रै कुरा गर्दै गए, त त्यस्तोमा किन लागेको, यताउता हेर विचार गर, तर मावली हेर, दाजुभाइ हेर, इष्टमित्र हेर, हामी त त्यसरी एक्लै एक्लो त्यो एक्लो किन भएको त हुँदैन, छोड्नुपर्छ। अब यहाँ बाहुनले आएर पढाउनुपर्छ अनि फेरि यता सनातन धर्ममा आउनुपर्छ भनेर धेरै मलाई सम्झाउनु भयो। मैले भने अब त्यो कुरा नगर्नुहोस्, किनभने यो 33 कोटी देवता हामी भन्छौँ, कुन देवताले चाहिँ मुक्ति शान्ति दिन्छ त्यो मैले थाहा गर्न सकेको छैन। त्यसले गर्दा हामीलाई मुक्ति दिने चाहिँ सृष्टिकर्ता एउटै परमेश्वर हुनुहुन्छ र मलाई मुक्ति दिने चाहिँ ख्रीष्ट यीशु हुनुहुन्छ, जसले चाहिँ होम बलि, खुन बलि, अर्घ बलि सबै बलिको साटो चाहिँ यीशु ख्रीष्ट बलि हुनुभएको छ। सिधैमा उहाँले हामीलाई मुक्ति दिनुहुन्छ भन्ने कुराहरूलाई भन्दै थिएँ। अनि त्यो घर यसलाई त लाग्दो रहन्छ, जा जा डोरी भनेर। अनि मलाई साँच्चै नै डोरी ल्याएर हात पछाडि बाँधिदिएँ र भन् भनेर फेरि पनि हिर्काउने कुरो कामहरू गरेँ। अनि अन्तमा गएर मैले त्यो कुरालाई अझै पनि इन्कार गरेँ। यतिले मात्रै भएन, यसलाई लगाएर तल बाँधेर चुट्नुपर्छ, भएन भनेदेखिलाई मारेर गाडिदिनुपर्छ भन्दै अनि साँच्चै नै मेरो यस्तो कपडाले आँखा साखा बाँधिएवरिकन अनि अलि तलतिर कुवा थियो, कुवाको छेउमा एउटा बाँसको झ्याङ थियो, बाँसको झ्याङको यतापट्टि एउटा रुख थियो, अनि त्यो रुखमा लगाएर बाँधेँ। अनि त्यस पछाडि ल भन् भन्दै हिर्काउँदै गर्न थालेँ। अनि त्यतिखेर म एक्लो भने म धेरै मनमा सोचिरहेँ कि एक फेर यिनीबाट उम्किनुको लागि हुन्छ भनौँ कि भन्ने कता कता मनमा आइरहेको थियो। त्यस पछाडि झलक्क मैले स्टिफनको बारेमा याद गरेँ कि प्रेरितको पुस्तक 7 अध्यायमा लेखिएको छ कि स्टिफनले भनेका छन् त्यहाँ जब उनलाई ढुङ्गा वर्षाउँदा हिर्काउँदाखेरिमा स्वर्ग खोलिएको, पिता परमेश्वरको दाहिने हातपट्टि ख्रीष्ट येशूलाई विराजमान भएको मैले देखेँ भनेर भनेका कुराहरूलाई झट्टै याद आयो। अनि मैले उहाँहरूलाई भने, एकबार संसारमा जन्मेपछि मर्नै पर्छ, चाहे छिटो या ढिलो, म मर्न तयारी छु तर छोड्न तयारी छैन, मार भनेर भनेपछि अन्तमा गएर यसलाई नसकिने रहेछ भनेर उहाँहरूले फेरि खोलिदिनु भयो। अनि ल्याएर फेरि घरमा राम्रो सम्झाउनु भयो, अब तँ तेरो बाटो लाग, कहिल्यै मेरो आफन्तहरू छन् मलाई फर्केर पनि नआउनु र तेरो लागि हामी मऱ्यौँ, हाम्रो लागि त मरिस्, अब जानु भनेर भन्नुभयो। अनि भोलि बिहान बिहानै म निक्लेर घरबाट हिँडेँ मित्रहरू। अनि रुँदै रुँदै नै म बिहान निक्लेर हिँडेँ। त्यस पछाडि म जब बुटोल आएँ, बुटोलबाट फेरि पनि म यता सोनोल हुँदै अनि आएर फेरि पनि नागाल्यान्डतिर आएँ। आएर आसाम नागाल्यान्डतिर बस्दै गर्दा अनि म 2033 सालमा मैले ख्रीष्टलाई ग्रहण गरेको थिएँ। 2034 सालमा मैले बत्तिसमा लिएँ। 2035 सालमा फेरि फर्केर जब नागाल्यान्ड आसाम गएँ, त्यस पछाडि मैले प्रभुलाई प्रतिज्ञा गरेँ, प्रभु म जिए पनि मरे पनि तपाईँकै हातमा मेरो जीवन आत्मा शरीरले म तपाईँलाई सुम्पिन्छु। मलाई प्रभु तपाईँले असल भाँडो बनाउनुहोस्, असल हतियार बनाउनुहोस् र मलाई तपाईँले चलाउनुहोस्, म तपाईँको सेवा गर्छु भनेर अनि म प्रभुको सेवकाईमा त्यसरी नै आसाममा गएर सेवकाई सुरु गरियो र परमेश्वरले त्यसरी नै मलाई चलाउँदै जानुभयो। अनि पहिलो मण्डली सुरु भएको चाहिँ आसाम कार्बी आङलङको जहाँ मन्जाते नाली भन्छ त्यही ठाउँमा प्रचार प्रसार गरियो, त्यहाँ मण्डली सुरु भयो। अनि परमेश्वरले मलाई त्यहाँ दुई चारजना जवानहरू दिनुभयो। अनि त्यतिखेर मलाई एक प्रकारको जोस उमङ्ग थियो। अनि यहाँ मेरो एउटा भाइले गिटार बजाउँथ्यो, गिटार लिएर हिँड्थ्यो। अनि मैले चाहिँ टेमरिङहरू बोक्थेँ। अनि त्यहाँ जहाँ जहाँ बजार लाग्छ, बजार लागेको ठाउँमा बजार एउटा छेउमा गएर पुरा भजन गाउँथ्यौँ। अनि मान्छे भेला हुन्थे, अनि त्यहाँ प्रचार गर्थ्यौँ। त्यस्तो प्रकारले गर्दै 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 गएर अनि आसाममा विभिन्न ठाउँमा, नागाल्यान्डका विभिन्न ठाउँमा सेवकाई गर्दै गयौँ। अनि परमेश्वरले त्यहाँ चलाउनु भयो। र त्यसको साथसाथै अनि नागाल्यान्डमा पनि धेरै ठाउँमा सेवाकार्य गरियो। गर्दै जाँदा फेरि पछि खबर पाएँ मैले कि तिम्रो मम्मी एकदम साह्रै बिमारी हुनुहुन्छ र यदि भेट्न जाने पनि जान सक्नुहुन्छ भनेर मेरो मामाको छोराले चाहिँ खबर ल्याउनु भयो। जन्मदिने आमा हुन्, होस् जाउँ त भनेर फेरि पनि म नेपालमा फेरि पहाडतिर आएँ। अनि आएको ठ्याक्कै मेरो मम्मी बित्नुभएको 3 दिन भइसकेको रहेछ। अनि ल ल ल अब आइपुगेको त्यसलाई चाहिँ कपाल सपाल काटेर अनि यसलाई फेरि क्रियामा हालिदिनुपर्छ क्रियापत्रिकलाई भनेर उहाँले धेरै मलाई जोड गर्नुभयो। अनि मैले भने म गर्छु, शोक मनाउँछु, तर म आफ्नै नामले गर्छु, तर म त्यसरी कपाल खौरेर भित्र बसेर गर्दिनँ भनेर मेरो जिद्दी जिद्दी हुँदा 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 हुँदै उहाँहरूको अब एकदम जबरजस्ती थियो र पनि मैले मानिनँ। नमानेपछि यो ए त नमान्ने भनेर मलाई रातभरि लगेर बाख्रा खोरमा थुने। अनि भोलिपल्ट बिहान जोस् मेरो मामा आउनुभयो। अनि आएपछि त्यहाँ कुराकानी हुँदै हुँदै गएपछि यो आएको छ माइलो पनि, तर के गर्न नमानेको हुनाले गर्दा त्यसलाई त्यहाँ थुनेर राखेको छ भन्ने कुरा भएछ। अनि बिहान उहाँहरू खोलिदिनु भयो। त्यस पछाडि अनि मामाले धेरै सम्झाउनु भयो। अनि सम्झाउँदै सम्झाउँदै मलाई लगभग झन्डै 1 किलोमिटर जति बाटो ओर हामी हिँड्दै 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 आयौँ। त्यस पछाडि मामाले भन्नुभयो, अब तपाईँले मान्नुहुन्न भने यतै यतै जानु, नफर्किनु, किनभने राम्रो हुँदैन भन्नुभयो। अनि मेरो त्यहाँ बेग कपडा सपडा चाहिँ त्यहीँ नै छोडिदिएर अनि म त्यसरी फेरि फर्केर त्यहाँ आएँ। र त्यस्तो प्रकारले अनि आइकन फेरि मैले एकदम त्यहाँदेखि यता त मेरो परिवारको निम्ति, आफन्तहरूको निम्ति घुँडा टेकेर प्रार्थना गर्दै गएँ, प्रभुको अनुग्रह, उहाँको प्रेम भनौँ। अनि हुँदै म पछि मणिपुर पुगेँ। मणिपुरमा लगभग 5 लाख जति नेपालीहरू थिए, अहिले पनि लगभग 4 लाख जति नेपालीहरू छन् मणिपुरमा। मणिपुरमा गएर इम्फाल भन्ने ठाउँमा बसेर त्यहाँ फेरि मणिपुरमा नेपालीको बिचमा गएर धुमधामसँग खुला प्रचार अनि व्यक्ति घर घर गएर प्रचार गर्ने कार्यहरूलाई तीव्रता दिने कामहरू गरियो। त्यस पछाडि अनि परमेश्वरले त्यहाँ मलाई त्यो प्रकारले चलाउनु भयो। अनि फेरि त्यहाँ इम्फालमा पनि मण्डली सुरु भयो, नेपाली चर्च। त्यहाँ गएर विभिन्न ठाउँहरूमा अनि अन्तमा गएर त्यहाँ गएर भन्न थाल्नुभयो, अब पास्टरको आवश्यकता पर्छ, तपाईँ पास्टर बन्नुपर्छ, पास्टर बन्नको निम्ति बिहा गर्नुपर्छ। अनि परमेश्वरलाई धन्यवाद होस्, त्यहीँ मणिपुरमा रहेको बेलामा नै अनि पछि गएर मगनी गरिवरी अनि पवित्र विवाह गर्ने कार्यहरू पनि त्यहाँ गरियो। र त्यस पछाडि गएर अनि अन्तमा बिहा गरेको पछाडि फेरि म पास्टर अभिषेक भएँ। यो चाहिँ पास्टर अभिषेक भएको चाहिँ 37 सालमा अभिषेक भएँ।
र अन्तमा गएर फेरि भन्न थाल्नुभयो, अब त्यहाँ मण्डलीहरूले पास्टर हुनुभयो एकदम खुसीको कुरो हो, तर केही तालिम पनि चाहिन्छ पास्टर अगुवाहरूको लागि भन्ने कुरो भएपछि फेरि म बाइबल तालिमको लागि फेरि Darjeeling Mirik Darjeeling Hills Bible College भन्नेमा आएर त्यहाँ केही अध्ययन गरेर अनि गएँ। गएर एक वर्ष चाहिँ त्यहाँ पास्टर भएर सेवकाई गरेँ। त्यस पछाडि मेरो बोझ र दर्शन चाहिँ नेपालको लागि थियो। अनि फेरि पनि म 2039 सालमा नै फेरि नेपालमा सेवकाईको निम्ति फर्किने सुनौलो अवसर होइन परमेश्वरले मलाई दिनुभयो। र 2040 सालदेखि नेपालमा एकदम सेवकाईमा रहँदै गर्दाखेरि त्यहाँ पनि धेरै सतावटहरू खेदोहरू त आए। लगभग पञ्चायती काल थियो, 5 खेपसम्म चाहिँ प्रहरीले समाते। तर परमेश्वरलाई धन्यवाद दिनुपर्छ, उम्किने बाटो पनि परमेश्वरले फेरि दिनुभयो। र त्यो प्रकारले हुँदा हुँदै गएपछि अनि नेपालमा सेवकाई गर्दै अनि विभिन्न अहिले भन्नुपर्दाखेरि पहाड तराईमा धेरैवटा मण्डलीहरू छन् परमेश्वरले चलाउनु भएको। र त्यो प्रकारले चाहिँ मैले परमेश्वरलाई चिनेँ अनि विश्वास गरेँ। अनि मेरो आफन्तहरूको पनि धेरै धेरै मैले प्रार्थना गरेँ, रोइरोइकन प्रार्थना गरेँ। अनि जो मेरो साइला काकाको छोरा हुनुहुन्थ्यो, साह्रै मलाई कुट्ने पिट्ने गरेको चाहिँ सिस्नो लगाउने गरेको व्यक्ति, उसले पनि जोरसँग प्रार्थना गरेको थिएँ। अनि उहाँ परिवार पनि पछि गएर प्रभुमा आउनुभयो, विश्वास गर्नुभयो। अहिले उहाँहरू उतै पश्चिम सालझन्डी भन्ने ठाउँमा उहाँहरू बस्नुहुन्छ। अनि अहिले चाहिँ सालझन्डीको त्यहाँ एउटा मण्डलीमा हेर्नुहुन्छ। मेरो भाइला साइला काकाको छोरा, उहाँको नाम चाहिँ जीवन अधिकारी। अनि साथसाथै गएर अहिले चाहिँ मुर्गिया हुने ठाउँ छ, त्यो मुर्गियाको मण्डलीमा पनि उहाँले त्यहाँ हेर्ने काम गर्नुहुन्छ। त्यसले गर्दा अहिले धेरै जो मेरा आफन्तहरू पनि प्रभुमा आउनुभएको छ, कोही इन्डियातिर पनि सेवाकाईमा छन्। त्यसले गर्दा रोइ रोइ गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो। पछि मेरो पिताजी पनि, मेरो बुवा पनि साह्रै बिमारी हुनुभएको रहेछ। अनि मैले पल्पा तानसिनमा फेरि लगेर उपचार गर्दाखेरि अलिक ठिक हुनुभयो र बोटुलमा लिएर आइयो। बोटुलमा ल्याएर हाम्रो पास्टर रेभरेन्ड सिमन पाण्डे उहाँकोमा आएर बेलुका बस्यौँ। अनि त्यहाँ बस्दा बस्दै मेरो पिताजीले पनि त्यहीँ ग्रहण गर्नुभएको थियो। र त्यसरी नै अहिले धेरै मेरो आफन्तहरू प्रभुमा छन् र प्रभुको अनुग्रह जब हामी खुरुन्दा लागेर प्रार्थना गर्छौँ, मैले प्रार्थना गर्थेँ, प्रभु तिनीहरूको बिचमा तपाईँले आफ्नो दास कोही पठाउनुहोस् र तपाईँ दासहरू भएर बोल्नुहोस् ताकि उनीहरूले तपाईँलाई चिन्न सकुन् भनेर। अनि कुनै मेरो दाजुभाइका सन्तानहरू चाहिँ अहिले इन्डियाको नैनीताल भन्ने ठाउँमा पनि पास्टरी सेवकाईमा छन्, कोही आश्रमतिर, र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यो प्रकारले चाहिँ प्रभुले मलाई चलाउनु भयो र अहिलेसम्म म चलाइरहनु भएको छ। र विशेष गरेर अनि मेरो जीवनको भाइ त्यसरी थियो भनेदेखि अब मैले छोटकारीमा तपाईँहरूको बिचमा त्यही वचन पनि फेरि प्रकाशित गर्नेछु। र विशेष गरेर आज हामीले हेऱ्यौँ कि हामी को हौँ अनि कस्ता छौँ भन्ने हाम्रो वचनको विषय थियो। र विशेष गरेर हामी को हौँ भन्दाखेरि हामी चाहिँ परमेश्वरका सन्तान अनि परमेश्वरका छोराछोरी अनि हौँ भन्ने कुरो हामीलाई स्पष्टै थाहा छ। किनभने परमेश्वरले पाँचौँ दिनमा सबै थोक वचनद्वारा सृष्टि गर्नुभयो, वचनद्वारा सबै थोक बनाउनु भयो। तर छैटौँ दिनमा चाहिँ परमेश्वरले हामी हेर्छौँ कि उत्पत्ति 26देखि हामी यता हेर्ने भनेदेखि पाउँछौँ कि परमेश्वरले चाहिँ आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिसलाई बनाएर आफ्नो जीवनको साथ पुगिदिनु भयो र मानिस जीवित प्राणी भयो। र अनि त्यस पछाडि गएर त्यो मात्रै नभएर उहाँले अधिकार पनि दिनुभयो। फल्दै फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, पृथ्वीमा भरिँदै जाऊ, पृथ्वीमा भएका सबै थोकलाई बसो पार्दै जाऊ भनेर अधिकार पनि दिनुभयो। अनि हामी चाहिँ अधिकार पाएका व्यक्तिहरू, उहाँका निजी सन्तान, उहाँको स्वरूपमा बनिएका अनि अधिकार पाएका व्यक्ति पनि हामी हौँ। त्यसले गर्दा हामी अधिकार पाएको व्यक्ति भएको हुनाले नै अनि परमेश्वरले हामीलाई तपाईँलाई हामीलाई चाहिँ चलाउनु हुन्छ। किनभने अधिकार दिनुभएकाले गर्दा संसारमा भएका रुख वृक्ष पशु प्राणी जति सबै ती हामी हेर्दाखेरि पाउँछौँ मानिसले नै राखेका नामहरू हुन् र मानिसको निम्ति चाहिँ प्रयोग गर्नेको निम्ति चाहिँ परमेश्वरले त्यो बनाइदिनु भएको भन्ने कुरो हामी यहाँ थाहा गर्न सकेका छौँ। त्यसले गर्दा हामी को हौँ भन्दा उहाँको स्वरूपमा बनिएका हामी मानिसहरू हौँ। कस्ता छौँ भन्दा हामी आफैले आफैलाई त्यो चाहिँ जाँच्नुपर्ने हुन्छ कि परमेश्वरको छोराछोरी जस्तै छौँ र उहाँका सन्तान जस्तै छौँ कि संसारका अभिलाषामा, संसारका मोहमा, संसारका कुराहरूमा लागिरहेका छौँ। पहिलो स्थान के हामीले परमेश्वरलाई दिएका छौँ कि हामी संसारलाई दिएका छौँ। त्यसले गर्दा यो कुरो चाहिँ तपाईँ हामी आफैले चाहिँ जान्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा जसरी दोस्रो कोरिन्थी 5:16-18 लेखिएको छ कि पुराना कुरा बितेर गए, हेर सबै नयाँ भएका छन्। त्यसले गर्दा तपाईँ हामी चाहिँ नयाँ व्यक्ति भएका छौँ। पुराना कुराहरूलाई हामी त्यागेका छौँ, छोडेका छौँ, त्यसलाई हामीले पर सारिसकेका छौँ। किनभने ख्रीष्ट येशूले बगाएको लहुद्वारा आज हामी धोइएका छौँ, पखाइलिएका छौँ, हाम्रो पाप ढाकिएको छ। त्यसले गर्दा नै हामी चाहिँ नयाँ सृष्टि भएका छौँ। हामी संसारमा छौँ तर हामी संसारका होइनौँ, किनभने हामी स्वर्गीय सन्तानहरू, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ र हामी स्वर्गीय नागरिक हौँ भन्ने कुरो यहाँबाट हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दा जुन प्रेरितको पुस्तक 4:12 लेखेको कुरा अघि मैले प्रस्तुत गरेँ, यो मेरो निम्ति चाहिँ पहिलो प्रभु यी वचनद्वारा म बोल्नुभएको हुनाले गर्दा येशूको खोजीमा मुक्ति कहाँ पाइन्छ भन्ने खोजीमा नै अनि मैले मुक्ति ख्रीष्ट येशूमा प्राप्त गर्न सकेँ। त्यसले गर्दा तपाईँ हामीले पनि मुक्ति कहाँ छ भन्ने कुराहरूलाई एक जसले ख्रीष्टलाई चिनेका छन् तिनीहरूको बिचमा उद्धार र मुक्तिको बारेमा प्रस्तुत गर्नु अति आवश्यकता छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सकेका छौँ। त्यसले गर्दा म केही समय चाहिँ मलाई यस्तो लाग्थ्यो, नेपालमा जब आइयो, ओ क्रिस्चियन कोही पनि छैनन्, अनि सबैले विरोध गर्दछन्, सबैले थुक्दछन्, यो सानो धर्म, विदेशी धर्म इत्यादि इत्यादि भन्ने कुराहरू गर्दथे। अनि जब जब म बाइबल पढ्दथेँ, हो यहोशूको पुस्तक होइन, को एक अध्यायको जब 9 पदतिर म हेर्थेँ, हो त्यहाँ परमप्रभुले भन्नुभएको कुराहरू होइन, नडरा निराश नहो, त जहाँ गए तापनि, त जहाँ रहे तापनि तेरो परमप्रभु तेरो साथमा हुनुहुनेछ। अनि मलाई ढाडै आउँदो, मानिस नभए मेरो साथमा नभए तापनि, मानिसले मलाई साथ नदिए तापनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। हालेलुया, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर मलाई एकदमै गर्व लाग्दछ। त्यसै गरेर जब फेरि म यशायाको पुस्तक पढ्दथेँ, 41:10-12, 13 लेखिएको छ, त्यहाँ पनि लेखिएको छ, नडरा निराश नहो, तेरो परमप्रभु त जहाँ गए तापनि तेरो साथमा हुनेछ। ओ धेरै तेरो खेदोमा तेरो शत्रुहरू तेरो नजिकमा आउनेछन्, तर नडरा, म तेरो दाहिने हातमा समाउनेछु। ओ एक बाटो आउनेछन्, तिनीहरू सात बाटो भाग्नेछन्, होइन, यहाँ लेखिएको छ। त्यसले गर्दा अझ ढाड आउँदो मलाई, ओहो मसँग त पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ अनि म किन डराउनु, म नडराइकन साहसका साथ परमेश्वरको सेवकाईमा लागि नै रहन्थेँ। अनि जब जब विरोध गरे तापनि परमेश्वरले मलाई तिनीहरूकोसँग बोल्नको निम्ति, सामना गर्नको निम्ति पवित्र आत्माद्वारा मलाई ओ त्यो बोल्ने शब्दहरू दिनुहुन्थ्यो। अनि ती बोलेको वचनले गर्दा मान्छेहरू आफै लज्जित भएर पनि जान्थे मित्रहरू। त्यसले गर्दा नै मत्तीको पुस्तक 18 जब 19-20 पदमा हेऱ्यो भने हामी त्यहाँ पाउँछौँ, जहाँ दुई चारजना मेरो नाममा इकट्ठा हुनेछ तिनीहरूको बिचमा म हुनेछु। त्यसले गर्दा अनि उहाँ हाम्रोसँग हुनुहुन्छ, किन म डराउने भनेर म अनि अझै उत्साहसँग अगाडि बढ्दथेँ। अनि तपाईँ र म आफै त्यसरी नै उत्साहसँग अगाडि बढ्नु पर्दछ। हुनसक्छ हाम्रा अझै आफन्तहरू अन्धकारमा छन्, संसारमा छमछम गरिरहेका छन्, अनि संसारका देउहरूलाई पूजा गरिरहेका छन्। त्यसले गर्दा तिनीहरूलाई आज ख्रीष्टको वचन घर दैलो व्यक्तिमा पुर्याउनु पर्ने, प्रार्थना गर्नुपर्ने अति आवश्यक छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ मित्रहरू। त्यसले गर्दाखेरि हामी आफैले होइन सोच्नु पर्यो र अनि एकदम प्रार्थना गर्नु पर्यो आफ्नो निम्ति, आफ्नो परिवारको निम्ति, आफन्तको निम्ति, छिमेकीको निम्ति। अनि प्रार्थना गर्नु पर्यो कि प्रभु तपाईँले आफ्नो दासलाई मेरा त्यहाँ फल्ना फल्ना आफन्तकोमा पठाउनुहोस्, ताकि ती तपाईँको दासद्वारा ओ प्रभु तिनीहरूमा बोल्नुहोस्, ताकि तपाईँलाई चिन्न सकुन्। यस्तो प्रार्थना हामीमा हुनु अति आवश्यकता पर्दछ। किनभने हामी मत्तीको पुस्तक 5:13 हेऱ्यौँ भनेदेखि ख्रीष्ट येशूले भन्नुभएको छ, तिमीहरू चाहिँ के हो? तिमीहरू नुन हौ। त्यसले गर्दा तिमीहरू नुन हौ, अनि हामी सबैको निम्ति नुनिलो स्वादिलो भएर अगाडि बढ्नुपर्छ भन्ने कुरो यहाँ थाहा गर्न सक्छौँ। त्यसै गरेर त्यही 5:14, 15, 16 हेऱ्यौँ भने पाउँछौँ, त्यहाँदेखि तिमीहरू चाहिँ जगतका ज्योति हो, यो संसारका ज्योति हो, तिमीहरूको ज्योति संसारमा चम्कोस्। त्यसले गर्दा तपाईँ र मेरो ज्योति चाहिँ हामीले संसारमा चम्काउनु अति आवश्यकता पर्दछ, किनभने तपाईँ हामी चाहिँ संसारका ज्योतिहरू हौँ। त्यसले गर्दाखेरि भने यूहन्नाको पुस्तक होइन 8:12 हामी हेर्ने पाउँछौँ कि त्यहाँ पनि ख्रीष्ट येशूले भन्नुभएको छ, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ, जो मेरो पछि लाग्छ ऊ अन्धकारमा हिन्डुल गर्नुपर्ने छैन। त्यसले गर्दा हामी ज्योतिका सन्तानहरू अनि ख्रीष्ट येशू जो ज्योति हुनुहुन्छ उहाँलाई पछ्याइरहेका छौँ। त्यसले गर्दा हामी अन्धकारमा हिन्डुल गर्न पर्दैन। हामीलाई उहाँले ज्योति दिनुहुन्छ, जहाँ जाउँ उहाँले हामीलाई सम्हाल्नुहुन्छ भन्ने कुरो योबाट पनि हामी थाहा गर्न सक्छौँ मित्रहरू। त्यसले गर्दाखेरि त्यसै गरेर हामी अझ अगाडि बढेर हेर्ने भनेदेखिलाई के थाहा गर्न सक्छौँ भनेदेखि फिलिपीको पुस्तक 2:2-5 हेर्ने भनेदेखि पाउँछौँ। त्यहाँ के भनिएको छ भनेदेखिलाई कि एक मनको हुनु, एकतामा रहनु, होइन, एउटै मनका हौ, एकतामा रहो र ख्रिस्टको प्रेमलाई अँगाल, ख्रिस्टको प्रेममा लागिरह। 5 पदमा लेखिएको छ तिमीहरूको मन चाहिँ ख्रिस्ट जस्तो होस्। अनि ख्रिस्ट कस्तो हुनुहुन्थ्यो? नम्र हुनुहुन्थ्यो, धीरजी हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो। त्यत्रो 39 कोरा खाँदा पनि उहाँ चुप्प लाग्नुभयो। कतिचोटि मान्छेहरूले विभिन्न कुरा हाम्रो जीवनमा गर्छ, तर गरे तापनि तपाईँमा हामी कतिको चुप लाग्छौँ कि उनीहरू सँगसँगै जोड बाँध्न खोज्छौँ। त्यसले गर्दा उनीहरू संसारका मानिसहरू हामीमा के भयो, धेरै भिन्नता छ। हामी उद्धार पाएका, मुक्ति पाएका, उहाँका सन्तान भएका व्यक्ति, संसारका मानिसहरू चाहिँ संसारका ड्याबल्सका सन्तान हुन्। त्यसले गर्दा ड्याबल्सको सन्तानहरूसँग बोल्न गर्नको लागि चाहिँ नम्र भएर, धीरजी भएर प्रार्थना रहित जीवन दिएर अगाडि बढ्यो भने यहाँ परमेश्वरले ठुलो काम गर्नुहुन्छ भन्ने कुरो यहाँ हामी थाहा गर्न सक्दछौँ। त्यसले गर्दाखेरिमा हामीले हेऱ्यौँ अघि, होइन, पहिले पाठ पढ्यौँ पत्रुस 2:9-10 होइन, 9 पदमा हामीले हेऱ्यौँ त्यो चाहिँ राजकीय पुजारीगिरी हो, होइन। तपाईँ हामी सबै चाहिँ के हौँ? पुजारी हौँ। किनभनेदेखिलाई पुजारीसँग मात्रै धर्म ग्रन्थहरू हुन्छन्, होइन, धर्म ग्रन्थ हुन्छन्। त्यसले गर्दा हामी सबैसँग परमेश्वरको वचन बाइबल छ अनि हामी सबै पुजारी नै हौँ। तर संसारका पुजारीसँग चाहिँ पुजारीसँग मात्रै हुन्छ उनीहरूको पुस्तकहरू, अरू सबैसँग हुँदैन। तर हामीसँग चाहिँ सबैसँग बाइबल छ। किन भन्दा हामीलाई चाहिँ परमेश्वरले पुजारी तुल्याउनु भएको छ। त्यसले गर्दा नै हामीसँग चाहिँ यो परमेश्वरको वचन बाइबल छ। त्यसले गर्दा राजकीय पुजारी गिरी, होइन, पवित्र जाति, तपाईँ हामीले एकदम परमेश्वरले पवित्र जाति तुल्याउनु भएको छ, होइन। तपाईँ हामी चाहिँ के भएका छौँ भन्दा परमेश्वरले हामीलाई पवित्र तुल्याउनु भएको छ, पवित्र जाति तुल्याउनु भएको छ। पवित्र जाति तुल्याउनु भएको कारणले नै, होइन, उहाँका निजी प्रजा बनाउनु भएको छ। हामी निजी उहाँका प्रजा भएका छौँ। त्यसले गर्दा उहाँका निजी प्रजा हौँ भनेदेखिलाई अनि हामी गर्व गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी पाउँछौँ। अनि 10 पदमा लेखिएको छ, तिमीहरू पहिला ख्रिस्टलाई पाउनुभन्दा अगाडि पर्दा भएका थिएनौ, उद्धार पाएका थिएनौ, मुक्ति पाएका थिएनौ, पुजारी भएका थिएनौ, तर ख्रिस्ट यीशुलाई पछ्याएको कारण अब तिमीहरू पुजारी भएका छौ, होइन, उहाँका सन्तान भएका छौ। यो कुरो हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसले गर्दा नै आज तपाईँहरू हामी चाहिँ उहाँका सन्तान, उहाँका पुजारी अनि राजकीय पुजारी भएका छौँ। त्यसले गर्दा नै गर्व गर्ने कुराहरू छन्। अनि अर्को कुरो, हाम्रो नाम जीवनको पुस्तकमा जब लेखिएको छ, हामी पक्का विश्वास गर्छौँ जसको नाम जीवनको पुस्तकमा लेखिएको छ त्यो नै स्वर्गीय सन्तान भएको छ अनि उहाँका अधिकार पाएको व्यक्ति भएको छ। त्यसले गर्दा हामीले यो बुझ्नुपर्छ कि मेरो नाम जीवनको पुस्तकमा लेखेको छ कि छैन होला। एक दुईजना विश्वासीहरूलाई मैले सोधेँ, के तपाईँहरू स्वर्ग जानुहुन्छ? यदि तपाईँ शरीरबाट आत्मा छुट्यो भने तपाईँको आत्मा स्वर्ग जान्छ? खै के गर्छ के गर्छ भने धेरै मैले क्रिस्चियनहरू भेटेँ। त्यस्तो होइन, दोबानी होइन, हामी विश्वासी रहेका छौँ, पक्का जान्छौँ, पक्का यो शरीर माटोमा मिले तापनि आत्मा उहाँको हातमा तापनि जान्छ। यो कुरो हो। त्यसले गर्दाखेरि हामी त्यही भएर त मत्तीको पुस्तक 24 अध्यायको होइन 39 पदतिर हेर्ने भने पाउँछौँ कि दुईजना झाँतो पिनिरहेका, एकजना लगिन्छ एकजना छोडिन्छ, दुईजना खेतबारीमा काम गर्ने छन्, एकजना लगिन्छ एकजना छोडिन्छ भन्ने कुरो। त्यसो गर्दा पक्का पनि हामी छोडिने योग्यका होइनौँ, हामी लगिने उठाइने योग्यका हामी भएका छौँ। त्यसले गर्दा नै अझ हामी मनमा खै उठाइने योग्य भए भएन अथवा म स्वर्ग जान्छु जाँदिनँ भन्ने अझै पनि शङ्का छ भने तपाईँले पश्चाताप गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुलाई जीवन आत्मा शरीरले सम्झिनुपर्छ कि प्रभु यो मेरो जीवन आत्मा शरीर तपाईँकै हो, तपाईँले नै आफ्नो इच्छा अनुसारको भाँडो बनाउनुहोस्, हतियार बनाउनुहोस्, मलाई चलाउनुहोस् भनेर भन्नुपर्छ। अनि हाम्रो नाम जीवनको पुस्तकमा पक्का देखिन सक्छ मित्रहरू। त्यसले गर्दा अन्तमा कलसीको पुस्तक 3 अध्यायको 1 देखि 2-3 पदसम्म पढ्ने यहाँ पाउँछौँ हामी। के त? माथिको कुरालाई हेर, किनभने तिमीहरू मरेका छौ, तिमीहरूको नाम अथवा तिमीहरूको जीवन चाहिँ ख्रिस्टमा लुकाइएको छ। त्यसले गर्दा संसारका कुरालाई नहेर, संसारका कुरा होइन, के भनेको छ? माथिको कुरालाई हेर। त्यसले गर्दा तपाईँले हामीले चाहिँ संसारमा छौँ, संसारको कुरा चाहिन्छ, तर भए तापनि संसारका कुरालाई भन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनु, परमेश्वर अनि परमेश्वर राज्यको निम्ति पहिलो स्थान दिनुपर्छ र माथिको कुरालाई खोज्नुपर्छ भन्ने कुरो यहाँ आउँछ। त्यसै गरेर हामी योहानाको पुस्तक 15 को 7 पदमा हेर्ने पाउँछौँ। त्यहाँ ख्रिस्ट येशूले भन्नुभएको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने जो इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति हुनेछ। त्यसले गर्दा कतिचोटि हामीले माग्छौँ, प्रार्थना गर्छौँ, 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 सायद पहिलो कुरा परमेश्वरको इच्छा पनि सायद नभएको हुनसक्छ। कोही कुरामा के छ भन्दा माग्छौँ तर हामी उहाँमा पूर्ण रूपमा रहेका हुँदैनौँ। त्यसले गर्दा त्यसको उत्तर कति बेला पाउँदैनौँ। उत्तर पाइएन भने अझै म सायद उहाँमा छैन कि भनेर पश्चाताप गर्ने, घोडा टेक्ने, उहाँको नजिक हुने, परमेश्वरको वचन पढ्ने अनि उपवास बस्ने, प्रार्थना गर्ने कार्यलाई तीव्रता दिनु अति आवश्यकता पर्दछ। र हिब्रू 12 अध्यायको 1 पदले भन्छ, के भनिएको छ भनेदेखिलाई सजिलैसँग अल्मल्याउने पापलाई पन्छाएर तिम्रो सामने राखिएको दौडलाई धैर्यसँग दौड भनेको छ। धेरै हुन्छ संसारमा हामी छौँ, संसारका अभिलाषाका कुराहरू देख्छौँ, त्यसले गर्दा हाम्रो जीवनमा अल्मल्याउने कुराहरू धेरै आउँछन्, होइन, धेरै हुन्छन्। त्यसले गर्दा यहाँ लेखिएको छ, के भनिएको छ, सजिलैसँग अल्मल्याउने पापलाई पन्छाएर तिम्रो सामने राखेको दौडलाई धैर्यसँग दौड। त्यसले गर्दा तपाईँ हामी चाहिँ कसरी हिँड्दैछौँ, कसरी रहँदैछौँ, कसरी बोल्दैछौँ, यी कुरा हामीले धेरै ध्यान दिनुपर्ने कुराहरू छन्। किनभने संसारमा तपाईँले मलाई चाहिँ ज्योतिको रूपमा अनि उहाँले हामीलाई चुन्नुभएको छ, बोलाउनु भयो, बोलाएर चुन्नुभयो, चुनाएको पछाडि गएर पनि तपाईँले मैले चाहिँ गवाही भन्नको निम्ति नै प्रभुले संसारमा राख्नु भएको छ। त्यसले गर्दा आफ्नो गवाही र ख्रिस्टको गवाही चाहिँ सधैँ हामी बन्नुपर्छ र तब मात्रै परमेश्वरको महान काम, सामर्थ्यको काम, शक्तिशाली काम हामी गर्न सक्छौँ। त्यसले गर्दा यी वचनमा परमेश्वरले तपाईँ हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै यो शब्द म यहीँ राख्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह। र फेरि म यो हाम्रो सञ्चालिकालाई नै यो समय म दिन चाहन्छु। धन्यवाद।
हुन्छ, हामी आशिष गरौँ अनि त्यसपछि हामी दोस्रो सेसनमा जानेछौँ। साँच्चै नै आज हाम्रो पास्टर बाले कति दुःख भोग्नु भएको रहेछ। प्रभुलाई विश्वास गरिसकेपछि आफन्तबाट मार त खानै पर्छ। मैले धेरै ठाउँमा देख्दैछु, पहिलो मार आफन्तबाट खेप्नु पर्नेछ। अनि तपाईँले खेप्नुभयो त्यो रूपमा 37 सालको कुरा हो, आज होइन। र कतिपयले पनि आज पनि खेपिराखेका होलान् आफन्तबाट। त्यस कारणले जति मार खेप्यो त्यति परिपक्व हुन्छ हुनलाई, तर मार सहनलाई चाहिँ गाह्रो पर्छ। रातभरि बाख्राको खोरमा थुनिनु, अरू त त्यस्तै हो, त्यो बाख्राको खोरमा त्यहाँ बोका पनि थियो होला, के थियो होला, कति गनायो होला, कति दिशा पिसाब गरिदियो होला रातभरि थुन्दाखेरि। त्यही म विचार गर्थेँ कसरी सास फेऱ्यो होला। यस्तो कष्टपूर्ण भएर पनि आफ्नो विश्वासलाई त्याग्नु भएन। हिजो एकजना हाम्रो म्याडमको साथीसँग कुरा हुँदै थियो, एकदम कट्टर बुद्धिस्ट, अनि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई, लामो 1-1.5 घन्टा कुरा गर्नुभयो। अनि साँच्चै नै हिन्दू क्रिस्चियन हुनसक्छ, बुद्धिस्ट क्रिस्चियन हुन सक्दो रहेछ, तर क्रिस्चियन चाहिँ फर्केर आउन सक्दो रहेनछ। कस्तो साह्रो, कस्तो साह्रो टाँसिएको हो त्यहाँ, के छ त्यहाँ, केही न केही नभए त्यहाँ पुगेका मानिसहरू किन फर्किँदैनन् भनेर एकदमै डिस्कस भइरहेको थियो। अनि उनलाई पनि मैले पहिला भनेको थिएँ, सबै ठाउँमा जानु, धुप धुवार गर्नु, सबै उपाय गरिसक्नु, अनि कहीँबाट शान्ति नपाएपछि लास्टमा तपाईँ आउने ठाउँ चाहिँ यही हो भनेको थिएँ। उनी पनि डिग्री पढेकै मान्छे हुन्, जमानामा एजुकेटेड मान्छे हुन्, अब पिएचडी गर्नुपर्छ है पनि भन्दै थिएँ म। भनेपछि त्यस्तो मान्छेहरू भनौँ न, एउटा भन्न खोजेको कुरा के भने, जब प्रभु येशूलाई विश्वास गरिसकेपछि जस्तो सुकै कष्ट, कठिन, सतावट, खेदो जस्तो सुकै किन नहोस्, त्यो मान्छे फर्केर जानै सक्दैन। यति साह्रो त्यो परमेश्वरको प्रेमले च्यापेको हुन्छ, यति साह्रो टाँसेको हुन्छ, त्यसको व्याख्या कसैले गर्नै सक्दैन, अरूहरूले हिन्दू बुद्धिस्टहरूले गरिदिनुपर्छ। हुन्छ, आउनुहोस्, यस्तै गरी तपाईँहरूलाई पनि प्रभुको प्रेममा टाँसेको हुनुहुन्छ, हामी विश्वास गर्छौँ। त्यही कारण त अघि विमलाले भन्दै थियो, हामीहरू एकदम बिहानै बेलुकै जति बेला पनि प्रभु प्रभु भन्दैछौँ, बाहिर मान्छेले हेर्दा यी पागल भन्छन्। साँच्चै नै हो, बाइबल पढ्ने मान्छे त पागलै हो।
पागलै हुन्छ, त्यहाँ नजाऊ भने चाहिँ हो रहेछ, किनभने त्यतै मात्रै लागिरहन्छ एकरो। त्यस कारणले यस्तो प्रकारको पागलपन एकदम राम्रो खालको हो। तपाईँहरू सबैलाई राम्रो छ वचन तथा गवाईले आज आशिषमय भएको छ। आज सतावट पाउनेहरूले पनि धैर्य गर्नुहोस्, सहन गाह्रो हुन्छ तर धैर्य गर्नुहोस्, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, अनि त्यस्तै तपाईँहरूको आफ्नो मण्डली परिवार, छिमेकी परिवार, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा भएका परिवारहरू, युद्धको चपेटामा परेका परिवारहरू, त्यस्तै गरेर बिरामी र उनीहरूका परिवारहरू, विश्वमण्डली, अनि त्यस्तै गरिकन हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you.